खेलकुदको बारेमा मैले यसरी तपाईहरुलाई स्वागत गरिरहँदाखेरि खेलकुदकै भाषामा भन्दा यो मेरो जीवनको सबैभन्दा सर्वनाक हार जस्तो मन्तव्य पनि हो, किनकि मैले खेलकुदको यो किताब प्रकाशन गरिरहँदाखेरि म खेलप्रेमी भए पनि खेलकुदको इतिहासका बारेमा, खेलकुदको वर्तमानका बारेमा, खेलाडीका बारेमा अथवा खेल क्षेत्रले राष्ट्रलाई दिइरहेको योगदान अथवा खेलाडीले राष्ट्रका निम्ति दिइरहेको योगदानका बारेमा व्याख्या विश्लेषण गर्न सक्ने ममा त्यति धेरै ताकत छैन। जति मेरो बिटमा मैले साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा अथवा अन्य बिटमा मैले आफ्ना कुराहरू राख्न सक्छु। म किताब प्रकाशनको अलिकति प्रसङ्ग उठाउँछु। सम्भवतः हिमेशजीले यो पाण्डुलिपि करिब करिब 5 वर्ष अघि बुझाउनु भएको थियो। त्योभन्दा अघि अर्का एकजना खेलाडीको आत्मकथाको प्रकाशनको तयारीमा पनि थियौँ हामी। बिचमा हिमेशजीले यसको धेरै पटक पुनर्लेखन र सम्पादन पनि गर्नुभयो। म पनि अघि सञ्जीवजीले भने जस्तै हिमेशजीको राइटिङको ठुलो फ्यान हुँ। दुईवटा कुरा मलाई के लागिरहन्छ भने खेलकुद र सङ्गीत एकदमै अन्योन्याश्रित दुईवटा विधा जोडिएर आउने हुन्। हामी खेलकुदको सुरुवात हुँदा राष्ट्रिय धुन, त्यसपछि सङ्गीत बजाउँदै खेलाडीहरूलाई उत्साह, मनोरञ्जन, जोस जाँगर दिँदै रङ्गशालामा खेल खेलिरहेको, फुटबल खेलिरहेको पाउँछौँ। हिमेशजीका दुईवटा पाटा मैले जहिले पनि कान्तिपुरमा आर्टिकलहरू पढ्ने, एउटा खेलकुदको आर्टिकल, अर्को सङ्गीतको आर्टिकल, गजब लाग्थ्यो। हिमेशजीको लेखनको शैली भनेको के भने त्यो औपचारिक भाषा शैली शिल्प होइन, अनौपचारिक भाषा शैली शिल्पमा जसरी हामी बोलचालीको भाषालाई अघि बढाउँदै बढाउँदै नयाँ पुस्तामा पुस्तान्तरण गरिरहेका हुन्छौँ, हिमेशजीको भाषा ठ्याक्कै त्यस्तै छ र पढ्दाखेरि एक खालको चित्र बिम्ब आउने भाषा छ। त्यही भाषामा यो पुस्तक तयार पारिएको छ। हामी सबै मोजाको फुटबल खेल्दै हुर्किएका धेरै पुस्ताहरू यहाँ छौँ। अझ म त कस्तो भने रेडियोमा कमेन्टेटरले फुटबलको लाइभ कमेन्ट गरिरहेको सुनेर हुर्केको पुस्ता हो। यति बेला राजु शाक्यको खुट्टामा बल छ, राजु शाक्यले फलानु गणेश थापालाई बल पास गर्दै हुनुहुन्छ भनेको पुस्ताबाट पाण्डव सुनुवार दाईहरूले रेडियो नेपालबाट फुटबलको लाइभ सुनेर हुर्केको पुस्ता हो। पछि अमन दाईहरूको कमेन्ट्री हेरियो, साहनाजीको पनि मलाई याद छ होइन, अरू धेरै सञ्जीवजीको त अब सधैँभरि अब वर्ल्ड कप आउन थाल्यो भने हामीले जताततै देखिहाल्छौँ, धेरै व्यक्तिहरू हुनुहुन्छ, यसरी हेरियो। यो किताब निकाल्दै गर्दाखेरि महसुस भएका केही कुराहरू छन्। 100 वर्ष हाम्रो फुटबल क्षेत्रले नाघ्यो। हुन त हाम्रा पेरिफेरीका हामीभन्दा कैयौँ गुणा शक्तिशाली धनी सम्पन्न राष्ट्रहरू पनि फुटबलमा कहाँ छन् भनेर खोज्न थाल्यौँ भने त हामी कहीँ पनि अघि नबढाउँला। तर यो पुस्तक पढिरहँदा के लाग्छ भने 100 वर्ष अघि सुरु भएको इतिहास आज पनि करिब करिब त्यही अवस्थामै छ। भइरहेको एउटा रङ्गशालाले पनि एउटा आधुनिक उपकरणसहितको गति लिन नसकिरहेको अवस्था छ। खेल क्षेत्रको अवस्था पनि करिब करिब त्यस्तै छ। त्यो हिसाबले मलाई के फिल भयो भने जसरी हाम्रो फुटबल क्षेत्रको विकास आज जुन समुन्नत रूपमा हुनुपर्ने थियो, जसरी भइरहेको छैन, त्यसको एउटा कारण फुटबलको बारेमा किताबहरू पनि लेखिएको रहन्छ कि फुटबलको बारेमा हामीले आजसम्मको यो 100 वर्षको इतिहासमा एकजना विद्यार्थीलाई पनि एउटा किताब पनि पढाएको छैनौँ, होइन? उत्पादन त केही पनि भएन नि त, चेतना केही पनि भएन। फुटबल क्षेत्रको समग्र इतिहासै पढाएनौँ हामीले, वर्तमान पढाएनौँ, सहभागी गराएनौँ। त्यो कारणले पनि कमजोरीहरू अलिकति भयो कि हामीहरूबाटै भन्ने मलाई एउटा महसुस पनि भयो। यो किताब त्यही 100 वर्षको इतिहास हिमेश रत्न बज्राचार्यको कलम हो। प्रकाशकको नाताले एउटा व्यावसायिक प्रकाशक भइसकेपछि विभिन्न विधाका पुस्तकहरू प्रकाशन गर्दै पाठकहरू सामु ल्याउँदा एकदमै गर्व लाग्छ र खुसी के लागेको छ भने यो किताब कम्तीमा खेलकुदका एकाडेमीहरूमा केही त्यस्ता सामुदायिक र निजी विद्यालयहरूमा हैन प्रशिक्षकहरूदेखि खेलाडीसम्मले एकचोटि पढिदिनु भयो भने आत्मबोध पक्कै पनि हुन्छ र त्यो आत्मबोधबाट पढ्ने पाठकले प्रेरणा पक्कै पनि लिनुहुनेछ। हिमेशजीलाई यो कोसिसका निम्ति अघि सञ्जीवजीले भने जस्तै मैले पनि एकदमै बधाई दिन्छु र नेपाली अब खेलकुद साहित्य भनौँ, खेलकुद साहित्यको यो पहिलो र नयाँ किताब हो। यो नयाँ सन्तानलाई तपाईँहरू सबैले एकचोटि ताली बजाएर गडगडा रूपले स्वागत गरिदिनु होला, यति भन्छु र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँ सबैलाई फेरि एकपटक स्वागत गरेँ।